निर्माण व्यवसायीले इमान्दारितापूर्वक काम नगर्दा फिदिम माविको खेल मैदान अधुरो रहेको छ।
पैसा पनि त्यो खातामा नभएको कारणले गर्दा नि यो चाहिँ अहिले काम यस्तो अवरुद्ध भइरहेछ भन्ने कुरा सुन्नमा आउँछ। तर यो चाहिँ सम्बन्धित निकायहरूले, स्थानीय सरकारहरूले अलिक चासो गरेर यसलाई चाहिँ अलिक गरिदिएदेखि अलिक ठिक हुन्थ्यो।
रिटेनिङ वाल, सटर, प्याराफिट, कार्यालय भवन, चेन्जिङ रुम र गेट निर्माण गरी खेल मैदानको स्तर वृद्धि गर्न सम्झौता गरेको पिएस किरातेश्वर मैनाचुली जेभीले 10,79,87,781 रुपैयाँ लागतमा फिदिम मावि खेल मैदान निर्माण गर्न 2077 साल माघ 12 गते सम्झौता गरेको थियो। आंशिक काम गरेका निर्माण व्यवसायी र तिनका प्रतिनिधि एक वर्षदेखि सम्पर्क बाहिर छन्। ठेक्का सम्झौतामा 2079 साल असार मसान्तभित्रै काम सक्ने उल्लेख थियो। समयमै काम नसकिँदा फाल्गुनन्द गोल्ड कपको आयोजक फिदिम स्पोर्टिङ क्लबले दर्शकलाई राख्नका निम्ति यसरी बाँसका प्याराफिटहरू बनाएको छ। मैदानमा कुनै पनि प्रतियोगिता सञ्चालन गर्नुपर्दा आयोजकले प्याराफिट निर्माण गर्न र धुलो मार्न लाखौँ रुपैयाँ खर्चनुपर्छ। 11औं संस्करणको फाल्गुनन्द गोल्ड कप पनि यही धुले मैदानमा गर्नुपर्ने बाध्यता आइलागेको छ।
5देखि 6 लाख रुपियाँ त यो उसमै लाग्छ, यो प्याराफिट निर्माणमै लाग्छ। र सँगसँगै अब यो प्रत्येक वर्ष खेल मैदान अब धुलाम्य हुन्छ, एकदम अब स्तर यसलाई चाहिँ उन्नति गर्दाखेरि विभिन्न मेसिनहरू लाउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, लगभग 5देखि 6 लाख रुपियाँ त यसमा हाम्रो अतिरिक्त त्यत्तिकै खर्च भइरहेको हुन्छ।
प्रमुख अतिथिका रूपमा आउने मन्त्रीहरूले काम गर्छौँ भनेर प्रतिबद्धता जनाउने तर फर्किएर गएपछि पुनः ती प्रतिबद्धतालाई बिर्सने प्रवृत्तिका कारण पनि यो खेल मैदानले पूर्णता पाउन नसकेको हो।
पटक पटक सरकार चेन्ज हुने, ठेकेदारहरू स्थिर रूपले काम नगर्ने, त्यो हिसाबले गर्दाखेरि यहाँनिर चाहिँ जति बोले पनि, जति बजेट छुटे पनि यो चाहिँ अलिकति पूर्ण रूपले सम्पन्न नभएको अवस्था छ।
चाँडै फिदिम माविको खेल मैदानले पूर्णता पाओस् अनि सुविधा सम्पन्न खेल मैदानमा फुटबल प्रतियोगिताहरू आयोजना गरिउन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।